नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। बाराको आदर्श कोतवाल गाउँपालिका चिउटाहास्थित श्रीराम चरित्र माध्यमिक विद्यालयमा विषयगत शिक्षक नहुँदा पठनपाठन प्रभावित बनेको छ। लामो समयदेखि विषयगत शिक्षक शिक्षिका नहुँदा पठनपाठन प्रभावित बनेको विद्यार्थीहरूले गुनासो गरेका छन्। विद्यालयमा कक्षा 6 देखि 12 सम्म नेपाली विषय पढाउने शिक्षक नहुँदा आफूहरूको पठनपाठन प्रभावित बनेको उनीहरूको गुनासो छ। 2067 चैत 11 गतेदेखि सुरु भएको लकडाउनपछि 2077 मङ्सिर 14 गतेबाट आदर्श कोतवाल गाउँपालिकाका विद्यालयहरू सञ्चालनमा आएका थिए। विषयगत शिक्षकको माग राख्दै विद्यार्थीहरू गाउँपालिका कार्यालय समेत पुगेका छन्। विद्यालय सञ्चालनमा आए पनि विषयगत शिक्षक नहुँदा पठनपाठनमा समस्या भएको भन्दै उनीहरू आइतबार गाउँपालिका कार्यालय पुगेका हुन्। उदयपुरमा भिरबाट खसेर एकजनाको मृत्यु भएको छ। उदयपुर गढी गाउँपालिका 8 तल्लो चुरुम्खा बस्ने 70 वर्षीय वीरबहादुर तामाङको भिरबाट खसेर मृत्यु भएको हो। फागुन 12 गते सोही ठाउँ स्थित गाउँबाट घर फर्कने क्रममा भिरबाट करिब 200 मिटर तल खस्दा उनको मृत्यु भएको बताइएको छ। यस सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा बैठक आह्वान गरेकी छन्। यही फागुन 23 गते अपराह्न 4 बजेका लागि बैठक बोलाएको राष्ट्रपतिको कार्यालयका प्रवक्ता जगन्नाथ पन्तले जानकारी दिए। आज बिहान बसेको मन्त्री परिषद बैठकले संसद अधिवेशन आह्वान गर्न सिफारिस गरेको थियो। राष्ट्रिय सभा बैठक भने बोलाइएको छैन। राष्ट्रिय सभाको अधिवेशन गएको पुस 26 गते अन्त्य गरिएको थियो। पुस 17 गते बोलाएर 26 गते नै अधिवेशन अन्त्य गरिएको हो। गृहमन्त्री तथा नेकपा ओली पक्षका नेता रामबहादुर थापाले अदालतको निर्णय देशको पक्षमा नदेखिएको बताएका छन्। अदालतको निर्णयले शक्ति पृथकीकरण रहेको देखाए पनि अदालतको निर्णयले अस्थिरताको निर्माण गरेको उनले बताए। अदालतको निर्णय देशको पक्षमा नदेखिए पनि आफूहरूले मान्ने उनले सुनाए। सोमबार गण्डकी प्रदेश स्तरीय नेता कार्यकर्ता भेलामा बोल्दै उनले यस्तो बताएको हुन्। अदालतको निर्णयले देशलाई अस्थिरतातिर धकेलेको बताए नेपालमा समृद्धि देख्न नचाहनेले सरकारमा परिवर्तन चाहेको बादलले बताएका छन्। अदालतको निर्णय होस् वा नेकपाकै नेता भाषणले नेपाल अरूको खेलमा परेको उनको आशय थियो। समाजवाद र समाजवादका विरोधी, राष्ट्रवाद र राष्ट्रियता विरोधीको सङ्घर्षले अहिलेको राजनीतिक परिघटना बनेको थापाले बताए। सिद्धार्थ ब्याङ्क लिमिटेडले आफ्नो 18औं वार्षिकोत्सवको अवसरमा कर्मचारीको सहभागितालाई मध्यनजर गर्दै कर्मचारी संलग्नता प्रतियोगिता ल्याएको थियो। सो प्रतियोगितामा देशभरबाट 124 जना ब्याङ्कका कर्मचारीहरूले लेख, एनिमेसन भिडियो, टिकटक भिडियो र चित्रकला गरी कुल 4वटा विधाहरूमा सहभागिता जनाएका थिए। उक्त कार्यक्रमको नतिजा आज सिद्धार्थ ब्याङ्कको प्रधान कार्यालय हात्तीसारमा एक समारोहका बीच सम्पन्न भएको थियो भने कार्यक्रममा ब्याङ्कका अधिकांश कर्मचारीहरूले डिजिटल नै आफ्नो हाजिरी बनाएका थिए। विजेताहरूलाई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्री शम्भुनाथ गौतमले पुरस्कार हस्तान्तरण गरेका थिए। सरकारले देशका सम्पूर्ण स्थानीय निकायमा 15 शैय्याको अस्पताल निर्माण अनुसार बाजुराको त्रिवेणी नगरपालिकाले अस्पताल निर्माण तथा स्तरोन्नति सोही नगरपालिकाको टुडेगढामा हुनुपर्ने निर्णयलाई उच्च अदालत दिपायलले सदर गरेको छ। साबिकको टोली स्वास्थ्य चौकीमा हुनुपर्ने भन्दै सोही नगरपालिकाका स्थानीय वीरबहादुर अयडीले उच्च अदालत दिपायलमा रिट निवेदन पाएका थिए। तर नगरपालिकाले भने 3700 वर्ग मिटर जग्गा उपलब्ध तथा सर्वसाधारणको पहुँच, भूगोल, बजार, पर्याप्त साधन स्रोत, नगरपालिकाको केन्द्रमा सुविधा सम्पन्न अस्पताल हुनुपर्ने र त्यो उपयुक्त ठाउँ टुडेगढा नै रहेको निर्णय गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा विप्लव समूहका नेता बाबुलाल शाक्य नेकपाको केपी ओली समूहमा प्रवेश गरेका छन्। विप्लव समूहका विशेष जिल्ला कमिटी सदस्य समेत रहेका शाक्य नेकपा ओली समूहको पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय भेलाका क्रममा पार्टी प्रवेश गरेका हुन्। सो क्रममा सम्बोधन गर्दै उनले आफू पार्टी प्रवेश गरेको भन्दा पनि मूल घरमा आएको अनुभूति भएको बताए। सो क्रममा विप्लवका अन्य कार्यकर्ताका साथै काङ्ग्रेस र जनता समाजवादी पार्टी परित्याग गरेर दर्जनौं नेता कार्यकर्ता पनि ओली समूहमा प्रवेश गरेका थिए।
नेपाल ई-कमर्स कम्पनी स्मार्ट डोकोले भर्खरै आइएमएस ग्रुपको लगानीपछि 4.5 अङ्कसहित नेपालमा उच्च मूल्याङ्कन ई-कमर्स एपको रूपमा मान्यता प्राप्त सफल गर्न भएको छ। स्मार्ट डोको एक अनलाइन सपिङ गन्तव्य हो जसले विभिन्न थरीका सामान ग्राहकलाई बिना झन्झट एक क्लिकमै उपलब्ध गराउँदै आएको छ। यस कम्पनीले आफ्नो वेबसाइट र मोबाइल एप्लिकेसनलाई पुनः सुधार गरी सञ्चालनमा ल्याएको थियो। स्मार्ट डोकोले हाल आफूसँग 10,000 भन्दा बढी सामानहरू रहेको र यसले हरेक दिन आकर्षक बिक्री र आश्चर्यजनक कारोबार गर्ने गरेका दावी पनि गरेको छ। मादक पदार्थ रक्सी सेवन गरेपछि भएको झगडामा आफ्नै साथी माथि धारिलो हतियार दाउ प्रहार गरी घाइते बनाउने एकजनालाई झापा प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 10 काली झोरा बस्ने 33 वर्षीय बसन्त राई छन्। प्रहरीका अनुसार राईले आफ्नै साथी 34 वर्षीय कुसुम राईलाई धारिलो हतियार प्रहार गरी घाइते बनाएका थिए। प्रहरीका अनुसार आइतबार साँझ बसन्त र कुसुमले कुसुमको घरमा बसेर मादक पदार्थ सेवन गरेका थिए। मादक पदार्थ सेवन गरेपछि दुवैबीच विवाद भन्दा बढ्दा झगडाको रूप लिएको थियो। सिस्ने गाउँपालिका 8 धपेमा रहेको जामाखोला लघु जल विद्युत आयोजना पुनर्निर्माण गरी सञ्चालन गरिएको छ। पहिरोले विद्युत गृह बगाएर अवरुद्ध भएको 2 वर्षपछि विद्युत पुनर्निर्माण गरी सञ्चालन गरिएको हो। सुरुमा 2072 माघ 26 गते उद्घाटन गरी सञ्चालन भएको 90 किलावाटको विद्युत आयोजना करिब 4 वर्षसम्म चलेर बन्द भएको थियो। पहिले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको रु 2 करोड 13 लाख र जनश्रमदान गरी रु करिब 4 लाखमा निर्माण गरिएको विद्युत 2075 असोज 5 गते राति आएको पहिराले क्षति गरेपछि अवरुद्ध भएको थियो। विद्युत गृहको माथिबाट आएको पहिराले विद्युत गृह पूर्ण रूपमा क्षति भएपछि त्यसपछिका 2 वर्षको अवधिमा वडा नम्बर 8 का सबै र 7 वडाका केही ठाउँका स्थानीयवासीले नेपाल विद्युत प्राधिकरणको विद्युत उपभोग गरेका थिए। सप्तरीको सीमावर्ती क्षेत्रमा हुन्डी कारोबारमा वृद्धि भएको छ। एक साताभित्रै दुई पटक स्रोत नखोलेको रकमसहित महिलाहरू पक्राउ परेपछि यो क्षेत्रमा हुन्डी कारोबारमा वृद्धि भइरहेको देखिएको छ। पछिल्लो पटक सोमबार सशस्त्र प्रहरीले स्रोत खुल्न नसकेको 3 लाख रुपैयाँसहित एकजना महिलालाई पक्राउ गरेको छ। बीओपी तिलाठीको टोलीले तिलाठी कोइलाडी गाउँपालिका 1 स्थित खाडो खोला नजिकबाट ती महिलालाई उक्त रकमसहित पक्राउ गरेको सशस्त्र प्रहरी उपरीक्षक राजु श्रेष्ठले जानकारी दिए। उनका अनुसार पक्राउ पर्नेमा छिन्नमस्ता गाउँपालिका 1 निवासी 55 वर्षीय गीता देवी महतो छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले आफूहरूले देशको भौगोलिक अखण्डतालाई माया गर्ने बताउँदै राष्ट्रिय हितको रक्षा गर्ने बताएका छन्। उनले राष्ट्रियताको सवालमा दृढताका लागि पर्ने समेत बताए। सोमबार पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय नेकपा ओलीपक्षीय भेलालाई सम्बोधन गर्दै ओलीले भने, हामी हाम्रो देशलाई साँच्चै नै माया गर्छौँ, देशको भौगोलिक अखण्डतालाई माया गर्छौँ, त्यसको रक्षा गर्छौँ, राष्ट्रिय हितहरूको रक्षा गर्छौँ। राष्ट्रियताको सवालमा हामी सार्वभौमिकता, स्वाधीनता, राष्ट्रिय अखण्डताको हामी दृढताका साथ रक्षा गर्छौँ, ओलीको भनाइ छ। प्रतिबन्धित नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाका महोत्तरी सर्लाही इन्चार्ज कमल बहादुर सुस्लिङलाई प्रहरीले पक्राउ गरेको छ। सुस्लिङलाई चन्द आतंक मचाएको आरोपमा आइतबार साँझ महोत्तरीको गौशाला नगरपालिकाबाट पक्राउ गरेको हो। प्रदेश नम्बर 2 प्रदेश प्रहरी कार्यालय जनकपुर र जिल्ला प्रहरी कार्यालय महोत्तरीको संयुक्त टोलीले गौशाला नगरपालिका वडा नम्बर 11 स्थित तारे चौरीबाट महोत्तरी सर्लाही इन्चार्ज सुस्लिङलाई नियन्त्रणमा लिएको महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले बताए। चन्दा आतंक मचाएको आरोपमा प्रहरीले उनलाई सर्वाधिक खोजीको सूचीमा राखेको थियो। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। अफ्रिकी मुलुक नाइजेरियाको उत्तरी राज्य कडुनाको गाउँमा बन्दुकधारीले आक्रमण गरी 7 जना गाउँलेको हत्या गरेका छन्। कडुना राज्यका आन्तरिक सुरक्षा तथा गृह मामिला सम्बन्धी आयुक्त सामुएल अरुवानले कडुनाको कुजुरी र इगाबी गाउँमा बन्दुकधारीहरूले आक्रमण गरेर गाउँलेको हत्या गरेको जानकारी दिए। अरुवानले उक्त घटनामा घाइते भएका व्यक्तिको स्थानीय अस्पतालमा उपचार भइरहेको जानकारी दिँदै स्थानीय सुरक्षा निकायहरूले घटनाको अनुसन्धान गरिरहेको बताए। नाइजेरियाको उत्तरी भूभागमा वर्षौंदेखि हत्या, लुटपाट, अपहरण र अन्य फौजदार अपराधका घटनाहरू भइरहेका छन्। सरकारले उत्तरी नाइजेरियाका गाउँमा हुने यी घटना रोक्न ठूलो संख्यामा सैनिक परिचालन गरे पनि आपराधिक घटनाहरू निरन्तर झैं भइरहेका छन्। अब खेल खबर।
चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा आफ्नो वा परिवारको नाम राख्न पाइने भएको छ। धुर्मु सुन्तली फाउन्डेसनको अगुवाईमा जनस्तरबाट निर्माणाधीन रङ्गशालाको प्याराफिटमा आफ्नो वा परिवारको नामको कुर्सी राख्न पाइने सोमबार पत्रकार सम्मेलन गर्दै जानकारी गराइएको छ। रङ्गशालाले अहिले आर्थिक अभाव झेलिरहेको छ। यो अभावलाई कम गर्न हाम्रो रङ्गशाला मेरो कुर्सी नामक अभियान सुरु गरिएको फाउन्डेसनले जनाएको छ। रङ्गशाला निर्माणका लागि कम्तीमा पनि 1 लाख सहयोग गर्नेले प्याराफिटमा आफ्नो वा परिवारको नामको कुर्सी राख्न पाउनेछन्। यो अभियानबाट करिब 3 अर्ब सङ्कलन हुने अपेक्षा राखिएको छ। 2075 माघ 16 गते भरतपुर महानगरपालिका र फाउन्डेसनबीच सम्झौता भएपछि रङ्गशालाको निर्माण अघि बढेको थियो। हस् त my TV समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।